सब्स्क्राइब गर्नुहोस् क्रिस टेक च्यानललाई अनि यो बेल आइकनलाई दबाउनुहोस् मेरो भिडियो सबसे पहिला हेर्नुको लागि।
नमस्ते, म पुकार महर्जन, तपाईलाई क्रिस टेक च्यानलमा स्वागत छ। म आज तपाईलाई आफ्नो जिमेल एकाउन्टलाई ह्याक हुनबाट कसरी बचाउने भन्ने सिकाउन गइरहेको छु। सिकाउनुभन्दा पहिला तपाईले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब my channel. तपाईले सुन्दै आउनुभएको होला, अब मेरो एकाउन्ट ह्याक भयो भनेर भन्छ, कसैले मेरो एकाउन्ट ह्याक भयो, मेरो जिमेल एकाउन्ट ह्याक भयो भनेर भन्ने गर्छ। तर म आज तपाईँ यो भिडियोमा भन्न गइरहेको छु आफ्नो जिमेल एकाउन्टलाई ह्याक हुनबाट कसरी बचाउने भनेर म यो भिडियोमा तपाईँलाई भन्न गइरहेको छु। म्याक्सिमम त कस्तो मान्छेलाई जिमेल ह्याक हुँदाखेरि आपत पर्छ भने जसको चाहिँ ब्याङ्क एकाउन्ट जिमेलसँग लिङ्क छ, जसको गुगल एडसेन्स एकाउन्ट, युट्युब च्यानलको एकाउन्ट जिमेलसँग लिङ्क छ र कसैको गेम हुन्छ, कसैको गेम प्ले पनि, गेम एडिक्टहरूको गेमको गेम प्ले पनि जिमेल एकाउन्टसँग सिङ्क छ भने त्यस्तो मान्छेको चाहिँ एकाउन्ट ह्याक हुँदाखेरि एकदमै अप्ठ्यारो पर्ने जान्छ। र म यो भिडियोमा आज तपाईँलाई आफ्नो जिमेल एकाउन्टलाई ह्याक हुनुबाट बचाउनको लागि के गर्न सकिन्छ भनेर सिकाउन गइरहेको छु। त्यसको लागि म मेरो ल्यापटपमा लिएर जाँदैछु, हेरिदिनुहोस् होला।
ल अब तपाईले आफ्नो जिमेल एकाउन्टलाई ह्याक हुनबाट बचाउनको लागि सबभन्दा पहिला सुरु आफूसँग भएको वेब ब्राउजरलाई ओपन गर्नुहोस्। मसँग क्रोम छ, म क्रोम ओपन गर्न गइरहेको छु। त्यसपछि जिमेल एकाउन्टमा लगइन गर्नुहोस्। यो मेरो च्यानलको जिमेल आइडी हो, मैले यसमा हालिसकेको छु। त्यसपछि मेरो अर्को जिमेल आइडी छ, यसमा चाहिँ म टु वे भेरिफिकेसन हाल्न गइरहेको छु। त्यसपछि यो साइडमा my account भन्ने अप्सन देख्न सक्नुहुनेछ, तपाईँले यहाँ क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले साइडमा यहाँ साइन इन एन्ड सेक्युरिटी भन्ने एउटा यस्तो तालछला जस्तो देख्न सक्नुहुनेछ, त्यसमा गएर क्लिक गर्नुहोस्। यसमा तपाईँले आफ्नो एकाउन्टको बारेमा डिटेल देख्न सक्नुहुनेछ। त्यसको साथसाथै यहाँनिर पासवर्डमा टु स्टेप भेरिफिकेसन भन्ने एउटा अप्सन देख्नुहुनेछ। यसमा अफ भनेर आइरहेको छ, यसलाई तपाईँले क्लिक गर्नुहोस् अनि यस्तो एउटा टु स्टेप भेरिफिकेसन भन्ने एउटा पेजमा पुग्नेछ। यसमा तपाईँले पढ्न चाहनुहुन्छ भने पढ्न सक्नुहुनेछ, म भने चाहिँ अहिले पढ्दिनँ। त्यसपछि गेट स्टार्टेडमा क्लिक गर्नुहोस्। यसमा क्लिक गर्नु साथै यसले तपाईँले जुन एकाउन्टमा टु स्टेप भेरिफिकेसन हाल्न चाहनु भएको हो त्यसको पासवर्ड हाल भनेर एकचोटि सोध्नेछ। म हाल्न गइरहेको छु। यो मैले पासवर्ड हालिसकेपछि यसले अटोमेटिकल्ली तपाईँको कन्ट्री र फोन नम्बरलाई चुज गर्नेछ। यदि गरेन भने तपाईँले यहाँनिर आफ्नो कन्ट्री चुज गर्नुहोस् र कन्ट्री कोड प्लस आफ्नो फोन नम्बरलाई एड गर्नुहोस्। त्यसपछि भेरिफिकेसनको लागि how do you want to get a code भनेर यहाँ अप्सन सोधिरहेको छ। म पनि टेक्स्ट म्यासेजमा सेलेक्ट गरेर नेक्स्ट गरिदिनेछु। यो नेक्स्ट गर्नु साथै गुगलले तपाईँको फोनमा एउटा यसरी जिमेल कोड पठाउनेछ। मेरोमा यो पठाइसकेको छ। म यो कोडलाई लगेर टु स्टेप भेरिफिकेसनमा हाल्नेछु। कोड छ 567357। यो कोड मलाई भर्खरै गुगलले पठाएको भेरिफिकेसन कोड। यसलाई हालेपछि मैले यसमा नेक्स्टमा क्लिक गर्नेछु। यति गरेपछि it work भनेछ। यो भनेको तपाईँको जिमेल टु स्टेप भेरिफिकेसन भइसक्यो। अब यसलाई टर्न अनमा क्लिक गरिदिनुहोस्। यति गरिसकेपछि तपाईँको टु वे सेक्युरिटी भइसकेको छ, two way Gmail login verification भइसकेको छ। यति गरेपछि तपाईँको जिमेल ह्याक हुन लगभग लगभग 99% इम्पोसिबलै हुनेछ। अब यसले कसरी काम गर्छ भनेर म तपाईँलाई देखाउन गइरहेको छु। त्यसको लागि म यो अर्कै मोडमा गएर जिमेल लगइन गर्छु। यहाँनिर आइडी र पासवर्ड हाल्नेछु। मैले भर्खरै टु वे भेरिफिकेसन गरेको यो आइडी र पासवर्ड, यो यसको पासवर्ड। यति हाल्नु साथै यसले टु वे भेरिफिकेसन कोड भनेर 6 डिजिट कोड मेरो फोनमा पठाइसकेको छ। अरू तपाईँ बाहेक अरू कसैले पनि यो तपाईँको जिमेललाई लगइन गर्न खोजेको खण्डमा उसले टु वे भेरिफिकेसन कोड पठाउनेछ। यो कोड मेरो फोनमा आइसकेको छ र यो कोड हालिसकेपछि मात्र यो तपाईँको जिमेल लगइन हुनेछ, नत्र तपाईँ बाहेक, तपाईँ र तपाईँको मोबाइल बाहेक कसैले पनि तपाईँको जिमेललाई लगइन गर्न सक्दैन।
Thank you हेरिदिनु भएकोमा। यो भिडियोमा मैले तपाईँलाई सिकाएँ कि आफ्नो जिमेल एकाउन्ट ह्याक हुनबाट कसरी बच्न सकिन्छ भनेर। यो भिडियो तपाईँलाई मन परेमा please don't forget to hit like, share and subscribe my channel. म यस्तै टेक भिडियो लिएर फेरि आउने नै छु। तबसम्मको लागि गुड बाई, सी you, Jay Nepal.